सम्पूर्णमा जय श्री कृष्ण, जय श्री राधे राधे। ओम नमः शिवाय, हर हर महादेव, जय नवदुर्गे भवानी, अम्बे गौरी जगज्जनानी। नमस्कार, स्वागत छ तपाईहरूलाई ओम शक्ति ओम नेपाल युट्युब च्यानलमा। आज हामी प्रस्तुत गर्दैछौँ दुर्गा सप्तशतीको दिव्य दुर्गा कवचलाई सरल र सहज नेपाली भाषामा, जसले हाम्रो जीवनका सबै विघ्न र सङ्कटहरू नष्ट गर्दछ। यस कवचको पाठ वा सुन्नले मात्रै पनि शरीर, मन र आत्मालाई देवी दुर्गाको रक्षामा राख्दछ। अब हामी सबै मिलेर सर्वप्रथम विघ्नहर्ता गणेशलाई नमन गर्दै दुर्गा मातालाई शिरमा सजाउँदै दिव्य दुर्गा कवचलाई नेपालीमा पाठ गरौँ, श्रवण गरौँ। ओम वक्रतुण्ड महाकाय सूर्यकोटि समाप्रभा निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। ओम जयन्ती मंगलाकाली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा सुधा नमस्ते तु। जय नवदुर्गे भवानी अम्बे गौरी जगज्जनानी। शैलीपुत्री ब्रह्मचारी चन्द्रघण्टा कुष्मन्दा स्कन्द माता कल्याणी कालरात्रि महागौरी सिद्धिदात्री नवदुर्गे भवानी अम्बे गौरी जगत जनानी श्री दिव्य दुर्गा कवचम। चण्डिका देवीलाई नमस्कार छ। मार्कण्डे ऋषि भन्नुहुन्छ, हे पितामह ब्रह्माजी, यस संसारमा सम्पूर्ण मानवहरूको रक्षा गर्ने पहिलो कसैलाई पनि नबताएको कुन तत्त्व छ? मलाई कृपा गरेर बताइदिनुहोस्। ब्रह्माजी आज्ञा गर्नुहुन्छ, हे ब्रह्माण्ड, अत्यन्तै गोप्य र पवित्र भनिएको यो देवी कवच हो। यसले सम्पूर्ण प्राणीको उपकार पनि गर्दछ। विश्वमा नवदुर्गा भन्ने प्रसिद्ध पाउने देवीहरूमा पहिली शैलीपुत्री, दोस्री ब्रह्मचारिणी, तेस्री चन्द्रघण्टा, चौथी कुष्मण्डा, पाँचौं स्कन्द माता, छैटौं कत्यायनी, सातौं कालरात्रि, आठौं महागौरी र नवम सिद्धिदात्री हुन्। यी नामहरू प्रजापिता ब्रह्माले नै राख्नु भएको हो। डढेलोमा परेर आगोले पोल्न लाग्दा, समर भूमिबीच शत्रुले घेरिँदा, सङ्कट एवं आपद विपद पर्दा र डरले आकुल व्याकुल भएको बखत देवीको शरण परेपछि सुरक्षित होइन्छ। जुन व्यक्ति यो दुर्गा कवचको पाठ गर्दै श्रवण गर्दै देवी भवानीको शरणमा पर्दछ, युद्धबाट आइपर्ने समस्त सङ्कटहरू र पीर पीडा डर आदिका खतराहरू स्वतः टरेर जान्छन्। जय नवदुर्गे भवानी अम्बे गौरी जगज्जनानी माता। मनमा भक्तिभाव राख्दै देवताहरूका पनि आराध्य देवी भवानीको जसले स्मरण गर्दछ, भगवतीले उसलाई सुरक्षित तुल्याउनुहुन्छ। देवी चामुण्डाको बाण प्रेतो, बाराहीको भैँसी, इन्द्रायणीको ऐरावत हात्ती र वैष्णवीको गरुड वाहनहरू हुन्। महेश्वरीले साडी, कुमारीले मयूर चढ्ने गर्दछन्। हातले कमल समाउने हरिप्रिया लक्ष्मी कमलमा नै बसेकी छिन्। गोरी वर्ण भएकी पार्वती साडीमा वृषभमा बसेकी छन् भने सम्पूर्ण गरगहना पहिरिएकी ब्रह्मानी हाँसमाथि सवार छिन्। जय माता दी। यी सबै देवी माताहरू अनेकौं अस्त्र र शस्त्रहरू लिएका र गरगहनाहरू पहिरिएर राम्रा भएका छन्। सबै देवीहरूले शङ्ख, चक्र, गदा, शक्ति, हलो र मुसल समाएका छन्। उनीहरूको अनुहार पनि रिसले चुर भएको छ। जय माता दी। सबै देवी माताहरू रथमा सवार छन्। देवीहरूले खेटक फलेक बञ्चरो टुप्पो तिखो भएको तमोर, भाला, कुन्त, त्रिशूल, सङ्ग्रधनु आदि असल हतियारहरू बोकेका छन्। दैत्यहरूको देहनाश गर्न वा उनीहरूलाई मार्न, आफ्ना भक्तजनहरूलाई निर्भय तुल्याउन, देवताहरूको हित गर्न यी देवी माताहरूले हात हतियार समाएका हुन्। सबैले भन्नुहोस्, जय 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 माता अम्बे गौरी जगत जनानी। हे देवी, तपाईँ रौद्र रूप धारण गर्नुहुन्छ, ज्यादै पराक्रम पनि हुनुहुन्छ, ठुलो उच्च र बल र सम्पन्न हुनुभएको छ। भएको नाश पनि गर्नुहुने हजुरलाई नमस्कार छ। हेर्दाखेरि डरलाग्दो रूप भएकी शत्रुलाई तर्साउने देवी भगवती हुनुहुन्छ। पूर्वपट्टिको दिशामा इन्द्रेणी देवीले, अग्नि दिशातर्फ अग्नि देवताले रक्षा गरून्।
बाराहीले दक्षिणतर्फ, खड्गधारिणीले नैऋत्यतर्फ, पश्चिममा वरुणीले, वायव्यमा सिंहवाहिनीले रक्षा गरून्। उत्तर दिशातर्फ कौबेरी र ईशानमा शूलधारिणीले रक्षा गरून्। माथिपट्टि पूर्व दिशामा ब्रह्माणीले अनि तलतिर अधो दिशामा वैष्णवीले रक्षा गरून्। सब मुर्दा वाहन भएकी चामुण्डाले दसैँ दिशाभरि रक्षा गरिरहन्। जयले अगाडिपट्टि र विजयले पछाडिपट्टि रक्षा गरून्। शरीरको दायाँ भागको अजिताले, बायाँ भागको अपराजिताले, शिखको उदो तिनी अनि मस्तक टाउको रक्षा उमा देवीले गरून्। मेरो निधारको मालाधारी नाम गरेकी देवीले र यशुनी देवीले मेरा आँखी भाउहरूको रक्षा गरून्। आँखी भाउको बीच भागमा त्रिनेत्र र नाकको पोरालाई यमाघण्टा नाम गरेकी देवीले रक्षा गरून्। सबैले भन्नुहोस् जय माता दी। साकिनीले दुवै आँखाका मध्य भागमा तथा दुवै कानमा द्वारवासिनीले रक्षा गरून्। कालिका देवीले दुवै गालाको र शङ्करी देवीले दुवै कानको जरबुटाको रक्षा गरून्। दाँतहरूको रक्षा कौमारीले गरून्। घाँटी कण्ठ प्रदेशको चण्डिकाले, रुद्र घण्टीको चित्रघण्टाले तथा तालु माथिल्लो दाँतको फेदको प्रदेश च्यापुको महामाया देवीले रक्षा गरून्। जय माता नवदुर्गे भवानी अम्बे गौरी जगज्जननी आमा। चिउँडोलाई कामाक्षीले, बोलीलाई सर्वमङ्गला देवीले रक्षा गरून्। भद्रकालीले घाँटीमा र पृष्ठवंश मेरुदण्ड पिठ्युको मूलहारलाई धनुधरीले रक्षा गरून्। घाँटीको बाहिरीपट्टि नीलगृह देवीले, कण्ठनालीका निल्ने डोडो नासोमा नकुलबरी देवीले बचाउ गरून्। खड्गहस्त खड्किनीले दुवै काँधको र दुवै बाहु पाखुराको वज्रधारिणीले रक्षा गरून्। दुवै हात र औँलाहरू नङ र कोखाहरू क्रमशः दण्डिनी अम्बिका, सुरेश्वरी र कुलेश्वरी देवीले रक्षा गर्दै जाउन्। कुचदय दुवै स्थानको रक्षा महादेवीले गरून्। ललिता देवीले छातीको, शोक विनाशिनीले मनको र शूलधारिणी देवीले पेटको रक्षा गरून्। कामिनीले नाभि नाइटो भागको गुह गुप्ताङ्गको गुप्जेश्वरी देवीले रक्षा गरून्। पुतना र कामिकाले लिङ्ग मेट तथा महिषवाहिनी देवीले गुदद्वारको बचाउ गरून्। कम्मर भागको भगवतीले घुँडाहरूको विन्ध्यवासिनी रक्षा गरून्। मनले इच्छा गरेकी सम्पूर्ण कुराहरू दिने भएकी महाबाला देवीले जाँतको रक्षा गरून्। नरसिंही देवीले गोली गाँठोको गोडाको माथिल्लो भागको तैजसी र कुर्कुच्चाको श्रीदेवीले रक्षा गरून्। अनि तलबसिनी देवी पैतलमा वास गरून्। द्रष्टकरली देवीले नङहरूको, उर्वकेशिनीले केशहरूको, कपालको रौँ उम्रने प्वाल रोमकूपमा कौवरी देवीले र भगेश्वरी देवीले छालाको रक्षा गरून्। रगत माजा मासी बोसो हाड मेद मासु आदिको पार्वतीले र आन्द्राको कालरात्रिले तथा पित्तको मुकुटेश्वरी देवीले रक्षा गरून्। जय माता जय माता अम्बे गौरी जगत जननी नवदुर्गे भवानी आमा, रक्षा गर माता क्षमा गर। मूलाधार आदि कमलको स्वरूपमा पद्मावती देवीले कापमा चुण्डमणि देवी बसिकन रक्षा गरिदिउन्। नङको तेजलाई ज्वालामुखी देवीले र कुनै शस्त्रद्वारा पनि भेद्न नसक्ने भएकी अवैध देवीले शरीरका सबै मर्मसन्धि जोर्नीहरूमा रहेर रक्षा गरून्। हे ब्रह्मानी देवी, तपाईँले मेरो सुख र वीर्यको रक्षा गरिदिनुहोस्। छत्रेश्वरीले छायाको र मेरो अहङ्कार मन र बुद्धिको रक्षा धर्मधारिणीले गरिदिउन्। वज्र हातमा लिएकी वज्रहस्त नाम गरेकी देवीले मेरो प्राण, छातीमा रहने अपान, गुदद्वारमा रहने व्यान, शरीरभरि रहने उदान, घाँटीमा रहने र सम्मान वायुको रक्षा गरून्। रस, रूप, गन्ध, शब्द, स्पर्श यी पाँच विषयहरूको अनुभव गर्दको बखत योगिनी देवीले म र आफूभित्र रहेको सजोगुण, रजोगुण, तमोगुणहरूको रक्षा कार्य नारायणी देवीले गरून्। जय नारायणी देवी।
12 देवकी शक्ति बाह्रैले आयु बढाउन्। धर्मको रक्षा वैष्णवी देवीले गरून्। चक्र हातमा लिएकी चक्रिनीले यस कृति लक्ष्मी ऐश्वर्य धन र विद्या समेतको रक्षा गरून्। इन्द्रेणी देवीले मेरो गोत्र कुलको, चण्डिका देवीले पशुधनको र महालक्ष्मीले छोराछोरीको एवं मेरो पत्नीको भैरवी देवीले रक्षा गरून्। मेरो गल्ली गोरेटो सुभद्रा देवीले र राजमार्ग क्षमाकरी देवीले रक्षा गरून्। महालक्ष्मीले मलाई राजदरबारमा रक्षा गरून्। सर्वव्यापिनी विजय देवीले सम्पूर्ण भयहरूबाट मलाई जोगाउन्। जुन अङ्ग र प्रत्यङ्ग र अवयवहरूको बारेमा यस दुर्गा कवचले बताएको छैन, ती सबैमा हे विजयशालिनी तथा पापनाशिनी देवी, तपाईँले नै रक्षा गरिदिनुहोस्। यदि कुनै मानिसले आफ्नो शरीरको भलाइ चाहेको छ भने कवच पहिरिएर मात्र हिँडडुल गर्ने गरोस्। बेगर कवचले एक पाइला पनि नहिँडोस्। यात्रा गर्दा पनि यस कवचको पाठ गर्ने नै गर्नुपर्दछ। जहाँ जहाँ मानिस कवचले ढाकिएर बस्छ त्यहाँ त्यहाँ उसलाई धन प्राप्ति हुन्छ। सम्पूर्ण कामनाहरू सिद्धि गरिदिने जितबाजी हात लाग्छ। जसले जुन जुन वस्तुको चिन्तन गर्दछ उसले ती ती कुराहरू अवश्य नै पाउनेछ। त्यस मान्छेले यस पृथ्वीमा अतुलनीय ऐश्वर्यको भोग गर्न पाइ नै रहनेछ। कवच लगाएको मान्छे निर्भीक एवं भयरहित हुन्छ। उसले लडाईँ अवश्य नै जित्दछ तथा उसलाई तिनै लोकभरि सम्मान समेत गरिन्छ। देवताहरूले पनि प्राप्त गर्न गाह्रो पर्ने यो देवी कवचलाई सधैँभरि बिहान, दिउँसो र साँझमा श्रद्धा साथ पाठ गर्ने गरोस्। उसलाई दैवी गुणहरू प्राप्त हुनेछन् र आफू त्रिलोक विजयी बन्न पाउनेछ। यसरी श्रद्धापूर्वक नित्य बिहान, मध्याह्न र साँझमा देवी कवचको पाठ गरिसकेपछि अथवा सुनिसकेपछि मानिसमा देवी कला, देवताहरूमा रहने गुणहरूको प्राप्ति हुन्छ। तिनै लोक स्वर्ग मर्त्य पातालभरि उसले कसैसँग हार खानु पर्दैन। उसलाई अकाल मृत्यु, आगो, पानी, बिजुली, सर्प, जनावर आदिबाट हुने मृत्यु आइपर्दैन। 100 वर्षभन्दा बढी उसले बाँच्न पाउँछ। दादुरो, बिफर, लुतो, ठेउला, कुष्ठरोग, खटिरा आदि र तिनका सम्पूर्ण व्याधिहरू नाश हुन्छन्। भाङ, धतुरो, अफिम, चरेस आदि स्वस्थकर विषहरू तथा सर्प, बिच्छी आदिको टोकाइबाट पैदा हुने जगम विषहरू एवं अफिम र तेल आदि रसायन पदार्थ मिसाएर बनाएका कृत्रिम विषहरूको पनि कुनै असर पर्दैन। टुनामुना, जादु, मन्त्र, तन्त्र आदिबाट हुन सक्ने अनिष्टहरू मान्छेको छातीमा झुन्ड्याइएको देवी कवच देख्न साथ असरहीन होइन गई विनिष्ट हुन्छन्। यति मात्र होइन, पृथ्वीभरि घुम्ने गोचर ग्राम देवता, आकाशमा डुल्ने आकाश देवी, पानीबाट पौधाउने नाग र उपदेश मात्रबाट खडाउने निज देवताहरू, आफू जन्मदेखि नै प्रकट भएका देवता, कुल देवता, माला, कष्टमाला, डाइना, डाकिनी, बोक्सी, साकिनी, आकाशमा परिभ्रमण गर्ने बलिया, डरलाग्दा किचकन्नी, डुलुवा इत्यादि डाकिनी, ग्रह, भूत, पिशाच, यक्ष, गन्धर्व, राक्षस, ब्रह्म, राक्षस, बेताल, कुष्माण्ड, भैरव आदि अनिष्टकारक देवताहरू पनि छातीमा राखेको कवच देख्न साथ भागिहाल्छन्। यो कवच धारण गर्ने मानिसले राज्यबाट, सरकारबाट सम्मान, मान, पदवी प्राप्त गर्नेछ। मान्छेको तेज बढाउने उत्तम चिज पनि देवी कवच नै हो। पहिले यो देवी कवचको पाठ गर्नु पर्दछ। पाठ गरिसकेपछि दुर्गा सप्तशती चण्डीको पाठ गरोस्। यसो गर्ने मान्छेले संसारमा सुनाम फिजिनेछ र सुर्कीर्तिले विभूषित पनि हुन पाउनेछ। जबसम्म यस ब्रह्माण्डमा पृथ्वी माताले अचल पहाड वन कनन धारण गर्लिन् तबसम्म देवी कवचको पाठ गर्ने व्यक्ति पनि पुत्र पैदासीले सन्तान सुखी भई बाँचिरहनेछ। पहिले देवी कवच अनि दुर्गा सप्तशती चण्डीको पाठ गर्ने मान्छेले आफ्नो मृत्यु पश्चाताप पनि देवताहरूलाई समेत दुर्लभ मानिएको परम स्थानमा जान पाउनेछ। त्यहाँ उसले सुन्दर र आकर्षक शरीर धारण गरेर भगवान शिवजीको साथमा आनन्दको उपभोग गर्न पाउनेछ। जय शिव शम्भो महादेव गुरु। जय माता। सबैको कल्याण होस्, सबैको राम्रो होस्।
नवदुर्गे भवानीको, अम्बे गौरी जगत जननीको यो दिव्य कवचले तपाईको मन मस्तिष्कलाई शान्त र घरमा सुख र शान्ति समृद्धिको पूर्ति गरिदियोस् भन्दै आजको लागि बिदा हुन्छु। जय नेपाल, जय जन।